कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
मित्रहरू नमस्कार। आज हामीसँग उहाँलाई जति धेरै उपमा दिए पनि त्यो कमजोर हुन्छ। नेपाली लेखन क्षेत्रका, आलोचना जगतका प्रगतिशीलवादी लेखक खगेन्द्र संग्रौलाजीको घरमा आएका छौँ र तपाईँलाई स्वागत गर्छु।
धन्यवाद।
सुरुमा चाहिँ मैले हजुरलाई अनौपचारिक कुरा गर्दाखेरि बुवा भनेको थिएँ, तर तपाईँलाई प्रत्यक्ष रूपमा देख्दाखेरि यति हेल्दी, यति स्वास्थ्यपूर्ण देखिनुभयो, यति फुर्तीका साथ देखिनुभयो र त्यो बुवाको साइनोलाई घटाएर दाई अझ सोल्टी भन्नु जस्तो लाग्यो।
हजुर। धन्यवाद।
यो राज चाहिँ के छ?
थाहा छैन, मैले यो प्रश्नको धेरै पटक सामना गरेको छु। जीवनमा कति कति कुराहरू यस्ता हुँदा रहेछन् जो किन हुन्छ भन्ने आफूलाई थाहा हुँदैन, त्यो हुन्छ। त्यसको पृष्ठभूमिमा प्रेरकहरू, कारकहरू, प्रभाव पार्ने तत्त्वहरू अनेक हुन सक्छन्। हामीलाई सचेत रूपमा जम्मै थाहा हुँदैन। मलाई दुईटा कुरा थाहा छ। एक, म तपाईँहरू जस्तो तरुणसँग छु। दुई, म समयसँग छु। समयको धड्कन, इतिहासको पच्चापको म नजिक छु र म सामान्य जनताको नजिकमा म पेटीमा हिँड्छु, टेम्पोमा हिँड्छु। त्यसले मेरो उमेरको सापेक्षतामा म ठिक्कै छु।
आम पाठकले, आम दर्शक जनताले त्यो खालको मानसिकता बनाएको हामी पाउँछौँ र खगेन्द्र संग्रौलाको बारेमा प्रतिक्रिया बुझ्दाखेरि उहाँहरूको टिप्पणी पनि त्यो हुने गर्छ। तर व्यवहार त तपाईँ फेरि एकदमै मिठो हाँस्नुहुन्छ, रसिक हुनुहुन्छ। लेखन र व्यक्तिगत जीवनमा धेरै फरक पाउने गरिन्छ र आज पनि त्यो मैले महसुस गरेँ। यो दुईटा चिजलाई कसरी मिलाइरहनु भएको छ?
मेरो आफ्नो दृष्टिकोणमा तपाईँको मेरो व्यक्तिगत जीवन, मेरो भाषा, मेरो अभिव्यक्ति र मेरो लेखनमा त्यत्रो ठुलो फरक होला भन्ने लाग्दैन। खालि हामी तपाईँको एउटा दुष्ट व्यवस्था अन्तर्गत, भ्रष्ट व्यवस्था अन्तर्गत, आक्रामक व्यवस्था अन्तर्गत छौँ। आक्रामकमाथि प्रतिक्रिया गर्दा आक्रामकै गरिन्छ, दुष्टमाथि टिप्पणी गर्दाखेरि कठोर टिप्पणी नै गरिन्छ। एउटा त्यो यथार्थ होला। अनि सामान्यत मानिसहरू मेरो बारे के भन्छन् भने, व्यक्तिगत जीवनमा र साहित्यमा तिमी अत्यन्त कोमल छौ, यो राजनीतिक लेखन, अखबारी लेखनमा किन यति कठोर? कठोरमाथि प्रतिक्रिया गर्दा स्वत कठोर हुनुपर्छ। जवाब त्यही नै हो।
आज अफिसबाट हजुरलाई भेट्ने निर्णय गरेर हामी आउँदै गर्दा हाम्रो कार्यालयमा रहेका एकजना पत्रकार साथीले एउटा प्रश्न सोधिदिनु मेरो तर्फबाट भन्नुभएको थियो।
अच्छा,
उहाँले के भन्नुभएको थियो भने, खगेन्द्र संग्रौलाले केपी ओलीको, सम्माननीय प्रधानमन्त्री केपी ओलीको विरोध नगरेको दिनै हुँदैन, आलोचना नगरेको पनि दिनै हुँदैन र यो आज मात्र नि हिजोदेखि नै केपी ओलीको खोइरो नै खन्छन्, खन्नुहुन्छ, किन त्यस्तो गर्नुहुन्छ सोधिदिनु होला एकचोटि भन्नुभएको थियो। के भन्नुहुन्छ?
उहाँलाई धन्यवाद भनिदिनु होला प्रश्नको लागि। मैले केपी ओलीको तपाईँको व्यक्तिगत स्वभाव, शैली, जीवन बारेमा कहिले पनि टिप्पणी गरिनँ। जो सार्वजनिक जीवनमा छ, जो तपाईँको सत्तामा जिम्मेदार पदमा छ, जसले जगतको अगाडि मिठा बाचा गरेर सामान्य मान्छेको भर्याङ चढेर जो सिंहासनमा गएको छ, त्यसप्रति मान्छेका अपेक्षाहरू हुन्छ। त्यो अपेक्षामा जब तुषारापात हुन्छ, जब विश्वासघात हुन्छ, स्वभावतः मान्छेका टिप्पणीहरू तिक्त हुन्छन्, कठोर हुन्छ। ओलीबारे पनि मेरो कुरा त्यही हो। एक। दोस्रो, केपी शर्मा ओलीले झापामा खुकुरी उजाए। इतिहासको त्यो सन्दर्भमा त्यसलाई, त्यसको ज्यादतीलाई इतिहासको पृष्ठभूमिमा राखेर त्यो कर्मलाई म साहसी कर्म भन्छु। पञ्चायत यस्तो साँघुरो अवस्था थियो जब मान्छे कोठामा थुनिएको थियो। तपाईँले बिरालोलाई कोठामा थुनेपछि त्यसले के गर्छ? तपाईँको घाँटीमा आक्रमण गर्छ। झापामा भएको त्यही थियो।
त्यसपछि उनी आफ्नो निष्ठाको रक्षा गर्दै धेरै ठुलो कष्टकर जीवन बाँचेर 13-14 वर्ष जेल बसे। त्यसपछि 9 महिने कालमा उनी गृहमन्त्री भए। त्यहाँसम्म उनको भूमिका सकारात्मकै देख्छु कै म। हामी जब गणतन्त्रमा गयौँ उनी गणतन्त्र विरोधी। हामी रत्नपार्कमा गगन थापा, रामकुमारी, म, रविन्द्र अधिकारी अश्रु ग्यास खाइरहेको बेलामा, लाठाको आखेटमा परेको बेलामा उनी कौसीमा बसेर काजु खाँदै के भनिरहेका थिए? यो गणतन्त्रको कुरा गर्ने भनेको गोरु गाडा चढेर अमेरिका जाने जस्तो हो है।
हजुर हजुर
उनी सङ्घीयताको पक्षमा कहिले भएन। समावेशिता, आरक्षण, मधेस, जनजाति, दलितको समान अधिकारको पक्षमा कहिले पनि भएन। तर उनी जिम्मेदार ठाउँमा छन्। जिम्मेदार ठाउँमा भएको मान्छेले जब तपाईँको अब सामान्य मान्छेको नियतिको विपक्षमा जो उभिन्छ त्यसको गर्न सके त टिप्पणी नै हो, व्यङ्ग्य हो, कटाक्ष हो, अरू के गर्ने हो?
हजुर। ओलीजीले कहिलेकाहीँ बुद्धिजीवीहरूप्रति निकै धेरै रोष प्रकट गर्ने गरेको पाइन्छ।
हजुर,
पक्कै पनि तपाईँका अखबारी लेखनहरू बजारमा आइसकेपछि त्यसले ठुलो हलचल त ल्याउँछ र त्यो हलचल स्वाभाविक रूपमा बालुवाटारमा पनि पुग्छ नै। उहाँलाई त्यो खालको प्रतिबिम्बित, त्यो खालको झस्कनाले बुद्धिजीवीहरूलाई गाली गर्नु परेको होला जस्तो लाग्छ।
त्यो मात्र होइन होला, त्यो चाहिँ त्यो एउटा नितान्त एउटा घटना सन्दर्भमा जोडिएको प्रश्न भयो। अहिलेको सत्ता विचार विरोधी छ, पुस्तक विरोधी छ। राजनीति सकियो, अब समृद्धि मात्रै भनेको के? बिना राजनीति त ढुङ्गो हुन्छ के? अनि पुष्पकमल दाहालले एकचोटि भने पुस्तक जसले बढी पढ्छ त्यो बौलाउँछ, आहुति बौलायो हो।
हजुर
अनि यो सत्ताको निम्ति तपाईँको सबैभन्दा ठुलो शत्रु भनेको विवेक हो, विचार हो, जुन बुद्धिजीवीले बोक्छ।
हजुर
मिल्ने भएदेखि यिनले बुद्धिजीवी भनिनेहरू जम्मैलाई कि त मालदिप चलान गर्थे कि नेपाललाई उत्तर कोरिया बनाउँथे कि।
हजुर। तर केही जमातको प्रतिक्रिया र त्यो अलिकति धेरै मात्रामा देखिन्छ, त्यो एकदमै असजिलो महसुस साथमा तपाईँलाई भन्छु, यो खगेन्द्र संग्रौला ट्वाके हो। ट्वाके सङ्ग्रौलाले ट्वाक लगाएको बेलामा जे पनि लेख्छ, यसको कुरामा के विश्वास गर्नु, त्यो देखिन्छ प्रतिक्रिया।
यो चाहिँ तपाईँको सत्ताले, हरेक सत्ताले अरिङ्गालहरू पालेको हुन्छ। पालिएका, पोसिएका, संरक्षण गरिएका अरिङ्गालहरूको काम आफ्नो ख्वामितको तपाईँको प्रतिरक्षा गर्नु नै हो। आफ्नो ख्वामितमाथि जसले टिप्पणी गर्छ, आलोचना गर्छ, कटाक्ष गर्छ, तिनको निन्दा गर्ने एक। दोस्रो, तपाईँ कसैको विचारको जब सामना गर्न सक्नुहुन्न तपाईँ उसको निजी जीवनमाथि प्रवेश गर्नुहुन्छ, निजी जीवनमाथि टिप्पणी गर्नुहुन्छ। त्यो त नालायक कायरहरूको काम हो कि।
र केही समय अगाडि एउटा तस्बिर पनि सार्वजनिक भएको थियो, त्यसमा पनि तपाईँले नेपालको नामी सम्पादकको आडमा बसेर मदिरा लिइरहनु भएको थियो र तपाईँको अनुहारमा एक खालको चमकता थियो र त्यसले पनि के पुष्टि गरिदियो भने साँच्चै नै लेखनमा सङ्ग्रौलाज्यूको सम्बन्ध ट्वाकसँग पनि छ भन्ने आम दर्शकहरूलाई त्यो।
होइन, म चाहिँ दिल, म मदिरा विरोधी होइन। मलाई काव्य मनपर्छ, फुल मनपर्छ, मदिरा पनि मनपर्छ। तर म तपाईँको कहिल्यै पनि म रक्सी पिएर लेख्दिनँ।
तर तपाईँले धेरै अन्तर्वार्ताहरूमा ध्रुवचन्द्रले पिसाब फेरे, मैले उसलाई घरसम्म लगेर गएँ भन्ने आरोप तपाईँलाई पनि लगाएका छन्।
र सामान्यत
फोहोरी शब्दहरू रक्सी खाइसकेपछि निकाल्यो भन्ने तपाईँका समकालीन साथीहरूले तपाईँ फोहोर शब्दहरू पनि निकाल्नुहुन्छ अरे।
अच्छा, यो चाहिँ तपाईँको यो कसले भन्यो थाहा छैन है। म चाहिँ तपाईँको जोसुकैसँग जहाँसुकै मदिरापान गर्दिनँ।
ध्रुवचन्द्रजीसँग गर्नुहुन्छ, गर्नुभएको थियो?
ध्रुवचन्द्रजीसँग यता कता अहिले पनि गर्छु है, त्यो सामान्य कुरा। ध्रुवचन्द्रजी मेरो गुरु पनि हो, साथी पनि हो है। मभन्दा अलिकति उहाँ वरिष्ठ हो र समकालीन पनि हो है, मेरा साथीहरू छन्। तर मैले तपाईँको न त मदिरापान गरेर कहिले अभद्र व्यवहार गरेँ, न कुनै अशिष्ट वचन नै बोलेँ। यसको स्रष्टाको जुन कल्पनाशील स्रष्टाहरूले मेरो बारेमा त्यस्तो बिम्ब बनाइदिए तिनलाई मेरो धेरै धन्यवाद छ है।
हजुर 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 हजुर।
तपाईँ भनिदिनु होला है, यसमा मेरो कुनै अरू टिप्पणी छैन।
आलोचना गर्नुभएको छ र तपाईँले यसभन्दा अगाडिका केही आलेखहरूमा पनि के सोचेँ मैले के भयो अहिले जस्तो धेरै चिजहरूलाई प्रतिबिम्बित गर्नुभएको छ। खगेन्द्र सङ्ग्रौलाको मस्तिष्कमा देशका प्रति, व्यवस्थाका प्रति अहिले चाहिँ के कुरा खेलिरहेछ मनमा?
नेपाल तपाईँको धेरै ठुल्ठुला आँधी बेरीपछि यहाँ आइपुगेको छ। नेपालमा प्रजातन्त्र आयो, त्यसपछि तपाईँको एउटा संसदीय बहुदल आयो, अहिले हामी गणतन्त्रमा छौँ। तर यो अहिलेको यो तपाईँको सत्ताको चरित्र, शासनतन्त्र चलाउनेहरूको चरित्र हेर्दाखेरि यो न गणतन्त्र हो न लोकतन्त्र हो। गणतन्त्र भने के हो? आम मानिसहरूको सहमतिबाट नेतृत्वको चयन गर्ने, त्यो नेतृत्वले आम मानिसका सपनाहरू, त्यसका आकाङ्क्षाहरू सम्बोधन गर्ने व्यवस्थालाई गणतन्त्र भनिन्छ। लोकतन्त्र भनेको लोकको हितकारी, लोकले आफ्नो चाहिँ शासक आफूले चयन गर्ने व्यवस्था हो। यो व्यवस्था चाहिँ तपाईँको बिचौलियाहरूको व्यवस्था, ठगको व्यवस्था, दलालको व्यवस्था भयो कि। यसको जड धेरै रोगहरू होलान्। जड के छ भने चुनाव प्रणाली नै यसको सबभन्दा ठुलो रोग हो। तपाईँले संसदीय चुनाव लड्नको निम्ति घटीमा पनि 1 करोड खर्च गर्नुपर्छ। त्यो 1 करोड तपाईँले कुनै कर्पोरेट मालिकसँग लिनुपर्छ, कुनै भ्रष्ट ठेकेदारसँग लिनुपर्छ। 1 करोडले चुनाव जितेपछि तपाईँको उद्देश्य के हुन्छ? कमसेकम 2 करोड उठाउने, 1 करोड आफ्नो लागि, अर्को 1 करोड अर्को चुनावको लागि। हरेक पछिल्लो चुनावमा खर्च बढ्दै जाने हुनाले 4 करोडै उठाउनु पर्ला एक। अनि सत्तारोहण गरेको क्षणदेखि नै हाम्रो नेताहरूको मनमा के पर्छ भने फेरि त चुनाव लड्नुपर्छ। एकचोटि राजनीतिमा प्रवेश गरेपछि राजनीतिलाई व्यवसायको रूपमा हेरिन्छ अनि नेताहरू परजीवी हुन्छन्, अनुत्पादक हुन्छन्, सधैँ टाँसिरहन्छन्। त्यसले यो चाहिँ अब लामो अनुभवको यो पृष्ठभूमिमा हेर्दाखेरि यतिका ठुला आँधीबेरीपछि जे जति परिवर्तनहरू भए, व्यवस्थाको टेक्निकल्ली व्यवस्थामा त परिवर्तन भएकै हो, त्यसको संस्कृतिमा, त्यसको कार्यविधिमा खासै परिवर्तन भएन। अनि अब त के लाग्छ भने हामी टेक्निकल्ली सङ्घीयतामा गएका छौँ, तर सबै अधिकार सङ्घीय शासनको हातमा छ। प्रदेशलाई तपाईँको एउटा अब बुख्याँचो जस्तो बनाइएको छ।
हजुर,
अनि मलाई देशको दुर्भाग्य के लाग्छ भने यत्रो ठुलो आँधीबेरी र यत्रो ठुलो बलिदानपछि पनि यो गणतन्त्रलाई, यो सङ्घीयतालाई सारभूत रूपमा संस्थागत गर्नको निम्ति नेपाली जनताले फेरि ठुलो आँधीमा होमिनु पर्ने भयो कि।
अब दुईटा थरोट आन्दोलनको तयारी र एउटा उत्सर्गमा पुग्ने बिन्दुमा तपाईँ नाकामा गएर थप्पै बस्नुभयो।
अवश्य हो।
त्यो तस्बिर अहिले पनि मलाई झलझल याद आउँछ र समग्र जनताको आँखामा त्यो तस्बिर बसेको छ। ठप्पै बस्नुभयो तपाईँ, यसरी बस्नुभयो कि मानौ शताब्दीदेखिको तपाईँको इच्छा पुरा भएछ जसरी बस्नुभयो।
आज त्यो चाहिँ के भने म मधेसीहरूलाई सिंहदरबारको सत्ताले तपाईँको अब संविधान निर्माणको प्रक्रियामा मधेसीहरूलाई मारिरहेको बेलामा मधेसी आन्दोलनकारीको बिचमा उभिनु मेरो एउटा नैतिक कर्तव्य थियो। म सबै ठाउँमा गएको छु, चाहे जनजातिको आन्दोलन होस्, दलितको होस्, थारूको होस्, मधेसीको होस्। नाकाबन्दी कसले गर्यो? नाकाबन्दी त आन्दोलनकारीले गरे हो। आन्दोलनकारीलाई जथाभावी तपाईँको हत्या गर्न थालेपछि छालाको रक्षा गर्नको निम्ति आन्दोलनकारी भागेर सिमानामा गए। सिमानामा गएपछि 10 गजामा उभिएपछि मारिनबाट जोगिए। मोदी महाराजले तपाईँको धमिलो पानीमा माछा मार्ने मनसायले मोदी महाराज पारिपट्टि ढाल भएर उभिए। त्यो बेलामा अब समान मधेसको आन्दोलनले मागेको बराबरी मात्रै हो कि, त्यो विखननको आन्दोलन पनि होइन, त्यसले तपाईँको सर्वसत्तावादको आकाङ्क्षा राखेको पनि होइन। सिंहदरबारमा स्रोत साधनमा, अख्तियारमा, अवसरमा, प्रतिष्ठामा, संस्कृतिमा पहाडीको जति अधिकार छ हामीलाई त्यति अधिकार देऊ भनेको। समान अधिकार माग्दाखेरि जब तपाईँको एउटा पक्षले सत्ताधारी पक्ष यसरी मार्छ, तपाईँ के गर्नुहुन्छ? गएर उभिने, म त उभिएँ, म गएर बसेकै हो।
तर यहाँनिर एउटा प्रश्न सोध्नु मन लाग्यो, तपाईँले दरबारदेखि नेपालका शासकहरूलाई हल्लाउने शब्दहरू प्रहार गर्नुहुन्छ र कहिलेकाहीँ तपाईँलाई चित्त बुझ्यो भने आन्दोलनमा पनि सरिक भइदिनुहुन्छ, जस्तो कि अघि अहिले भर्खरै हामी कुरा गऱ्यौँ। तर तपाईँको घुँडामुनि गोली कहिल्यै लागेन, तपाईँलाई शासकहरूले कहिल्यै भौतिक सफाया गर्ने दुष्प्रयास पनि सायद गरे कि गरेन त्यो चाहिँ मलाई थाहा छैन। तपाईँ बाल बाल यसरी बचिरहनु भएको छ, विचारहरू आक्रामक हुँदाहुँदै पनि। कहिलेकाहीँ लाग्दैन म मेरो जवानीको बेलामा मेरो लेखनको क्षेत्र जसरी शासकका विरुद्ध चलमलाइरहेको थियो अझै सशक्त रूपमा, म कसरी बचेर यहाँसम्म आइपुगेँ, म अहिलेसम्म कसरी जीवित छु भन्ने कुरामा कहिलेकाहीँ संशय उत्पन्न हुँदैन?
जीवनमा तपाईँको संयोगको, दुर्योगको, दुर्घटनाको धेरै ठुलो भूमिका हुन्छ भन्ने लाग्छ। मेरा शुभचिन्तकहरू सबैले यो प्रश्न सोध्छन्। जुन बेला म कान्तिपुरमा बेलाको बोली लेख्थेँ, बेलाको बोली मेरो स्तम्भ पढेपछि मेरो नजिकका अन्तरङ्ग मित्रहरू के ठान्थे, त्यो जेल गइसक्यो। मलाई फोन आउँथ्यो, कता घरै हो? घरै त छु है, चकित हुन्थे है। अब त्यो चाहिँ अब म भाग्यमा विश्वास गर्दिनँ, म ग्रहदशामा पनि विश्वास गर्दिनँ।
हजुर हजुर
कुन संयोगले, कुन काकतालीले, कुन दुर्योगले म बाँचेको छु मलाई थाहा छैन।
हजुर
मलाई के लाग्छ भने धेरै मृत्युहरू मैले छलेको छु अथवा मृत्यु आफै मबाट छलिएर कतै गएको छ कि।
हजुर। पाठकहरू खगेन्द्र संग्रौला बिरामी पर्यो भनेर सुन्ने समाचारहरू आयो भने चाहिँ धेरै चिन्तित भएको हामी पाउँछौँ। अब को होला बोलिदिने, को होला लेखिदिने हाम्रो पक्षमा भनेर, खास गरी उत्पीडित वर्गहरू पनि कहिलेकाहीँ तपाईँ बिरामी पर्नुभएको समाचार आउँछ, अस्वस्थ भएको समाचार आउँछ र तपाईँले पहिला जस्तो निरन्तर नलेख्दाखेरि कतै बिरामी पो पर्यो कि भन्ने आशंकाहरू पनि जन्मिन्छ। अनि हामी धेरै प्रतिक्रिया सुन्छौँ कि अब त्यत्तिको शक्तिशाली लेखक, त्यत्तिको वैचारिक लेखक र उत्पीडित वर्गको पक्षमा लेख्ने लेखक सायद हामी पाउँदैनौँ। जस्तो सङ्गीतको क्षेत्रमा नारायण गोपाल पाउँदैनौँ, नारायण गोपाल जत्तिकै हामी पाउँदैनौँ, खगेन्द्र संग्रौला जत्तिको सायद हामीले पाउँदैनौँ होला, किन लेख्न छोड्यो भन्ने हामी धेरै टिप्पणीहरू हामी सुन्नमा आउँछौँ। साँच्चै तपाईँको देहवासनपछि नेपालको लेखनमा त्यस्तो होला?
यो चाहिँ दिल सानो के अरे दिलजी, यो चाहिँ म प्रति अत्यन्त प्रेम र सम्मानपूर्वक गरिएको अतिशयोक्तिपूर्ण मूल्याङ्कन जस्तो लाग्छ। म चाहिँ तपाईँको समाजमा तपाईँको असमानताको विरुद्ध, न्यायको पक्षमा, मानवीय गरिमाको पक्षमा, प्रगति प्रतिष्ठा तपाईँको एउटा सम्मानको पक्षमा धेरै मानिसहरू लडेका छन्। आन्दोलनको त्यो एउटा बृहत् विशाल जमातमा कोही अलिकति अगाडि होला, कोही बिचमा होला, कोही पछाडि। तपाईँको पछाडि धेरै मान्छे नभइकन तपाईँको शक्ति, तपाईँको साहस वा दुस्साहस त्यो आउँदैन। मेरो पछाडि त हजारौँ मान्छे थिए। अब इतिहासको संयोगले अथवा मेरो आफ्नो दुस्साहसिक चरित्रको कारणले, आफ्नो प्रतिबद्धताप्रतिको निष्ठाको कारणले या मूर्खताको कारणले सङ्कटका घडीहरूमा म अघिल्लो मोर्चामा उभिएको छु है। तर म त्यसरी उभिने मेरो त्यो शक्ति कहाँबाट आउँछ? तपाईँहरूबाट आउने हो एक। दोस्रो, म अत्यन्त प्रतिभा सम्पन्न, अत्यन्त क्रान्तिकारी होइन। धेरै मान्छेको त ज्यानै गयो कि, शहीदै गर्ने हो भने हजारौँ त शहीद भइसके। आन्दोलनमा, अधिकारको आन्दोलनमा जसले आफ्नो जीवनको आहुति नै दिए, तिनको त्यागको अगाडि म नाथेले के गरेको छ र यार।
हजुर। अब हामी अन्तिममा एउटा अर्को प्रश्न पनि सोध्नै पर्ने, यो सीके राउत भन्ने मनुष्य उदाएका छन् र यी मनुष्यलाई
अनि सीके राउत भन्ने मनुष्यले खड्गप्रसाद भन्ने मनुष्यलाई हैरान पारेका छन् 3 दिनको बिचमा।
हजुर हजुर, अलि लामै भनिदिनुहोस् न यो विषयमा।
अच्छा, यो चाहिँ के छ भने मलाई आज मात्रै तपाईँको एउटा यो अनलाइनको एउटा भाइले सोधेको थियो, जो को हुन् म चिन्दिनँ। यो दुईटा के हो? यो दुईटा के भने दुईटा चतुरहरूको कुटिल सहमति हो। यो विश्वासमा आधारित, सद्भावमा आधारित, पारस्परिक समानतामा आधारित सम्झौतै होइन। सोझो आँखाले हेर्दाखेरि सीके राउत थाके जस्तो लाग्छ। यदि उनको थकानको अभिव्यक्ति नभएको भए 6 महिना जेल पर्दैमा आत्तिएर निस्कँदैन। बीपी त निस्किएन, मर्न तयार भयो। खड्गप्रसादै निस्केका होइनन्, मर्न तयार भएका थिए है।
होइन,
एक। अनि उनको चाहिँ तत्क्षणको उनको अभिप्राय चाहिँ त्यो चाहिँ जेलबाट उम्किनु थियो। खड्गप्रसादजीलाई के थियो, एउटा राष्ट्रिय उपलब्धि, सारा विश्वलाई चकित तुल्याउने अर्को एउटा उपलब्धि थप्नु थियो है। अनि यस्तो भाषा बनाइयो, एउटा के छ नि, के अभिमत के भनेको छ नि।
अभिमत, जनमत।
अनि तपाईँको त्यसलाई यस्तो काइते भाषा छ कि तपाईँको सुविधा अनुसार र स्वार्थ अनुसार जसरी व्याख्या गरे पनि हुन्छ। त्यहाँ जनमत सङ्ग्रह भन्ने छैन है। राउतले तपाईँको जनमत सङ्ग्रह हो यो जिद्दी गरिरहेछ, उसले जिद्दी गरिरहेछन् जनमत सङ्ग्रह होइन। तर त्यो श्रेष्ठमा नलेखिएपछि त्यसले जनमत सङ्ग्रहको कबुल गर्दैन। मेरो सोझो सोझो, किन त्यो कविता होइन कि। कविताका दुईटा अर्थ होलान्, पाँचवटा अर्थ होलान्।
सहमतिको एउटा मात्रै अर्थ हुन्छ।
तर ओलीजीले हजुर हजुर
अनि यो चाहिँ अब ओलीलाई के लागेको थियो भने उपेन्द्र त तपाईँको आफ्नो पछाडि लागिहाले, आफ्नै भइहाले है, सीके राउत पनि आफ्नो भएपछि मधेस त सिँगै आफ्नो हुन्छ भन्ने उहाँको आकाङ्क्षा हुँदो हो।
भइहाल्यो।
अनि तथाकथित सहमति भएपछि ओलीले सीके राउतको यदि विघ्न तारिफ गरे मानव उनी चतुर्मुखी ब्रह्मा हुन् कि, ज्ञान सम्पन्न, विवेक सम्पन्न, दूरदर्शी, वैज्ञानिक, विज्ञ, दक्ष हो कि, त त्यो के बमर्याङ भयो कि
हजुर हजुर हजुर
बर त्यो उसले के गरे भने, अनि अर्को तपाईँको चाखलाग्दो के छ भने सहमति भएपछि आफ्नो औपचारिक स्ट्याटसमा, औपचारिक तपाईँको सञ्जालमा उनले आफ्नो एउटा स्ट्याटस राखेका छन्। आफै उनले तपाईँको राउतले के भनेका छन्, स्वतन्त्र मधेसको यो नारा अब त्यागियो। उनका अरिङ्गालहरूले उनलाई घेरे, चिल्न थाले, उनको बोली फेरियो।
हजुर। मधेस पुगिसकेपछि उनले
मधेस पुगिसकेपछि अरिङ्गालहरू वरिपरि थिए, कालो तालेबानी टाइपको के लगाएर हो कि बुलेट प्रुफ पनि हो त्यो।
बुलेट प्रुफ लगाएको थियो। अब तपाईँलाई यहाँनिर के लाग्छ, ती अरिङ्गालहरू निश्चित अवधिमा पुगेपछि थाक्लान् र राज्यकै एउटा मूलधारमा आउलान् कि सीके राउतकै विरुद्धमा लाग्लान्?
मलाई त यस्तो छ कि मलाई चाहिँ मधेसको कोही पनि विखण्डनको पक्षमा छैन। सीके राउतको आफ्नो विशिष्ट पृष्ठभूमि भएकोले उनको चाहिँ तपाईँको उनका केही तपाईँको जिद्दीहरू, केही तथ्यहरू उनीसँग छन्, तर उनको पछाडि कति मान्छे छन्। उनले यो प्रक्रिया प्रारम्भ गरेर त थुप्रो हो नि, उनको वरिपरि 50-100 भन्दा बढी मान्छे हुँदैनन् मधेसकै। अब अहिले तपाईँको उनले भनिरहेको जनमत सङ्ग्रहको विपक्षमा उपेन्द्र यादव डफ्फा उभिएको छ, राजपा उभिएको छ, सबै उभिएका छन्। भनेपछि उनको त्यो हुङ्कारबाट यो राज्यका मालिकहरू किन डराउने के? अन्धराष्ट्रवादीहरू तपाईँको कटिमुनि सिँचाइ गरिरहेछन् क्या अहिले है, बर्बाद गर्ने भयो, खाने भयो, केही पनि हुँदैन।
हजुर।
सिम्पल कुरा के हो भने सीके राउत थाके। यदि उनले राखेको स्ट्याटसको विपक्षमा उनका समर्थकहरूले आक्रोश व्यक्त नगरेका भए सम्भवतः उनी उपेन्द्र पथमा जान्थे। बिचमा के पनि सुनेको छु भने त्यो सहमतिका विभिन्न पत्रहरू छन्, सहमतिको एउटा पत्रमा चाहिँ उनलाई त्यो अप्पर हाउसको केही बनाइदिने भन्ने पनि
तपाईँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, जो तत्कालीन नेकपा माओवादीको अध्यक्ष पनि हुनुहुन्थ्यो, नेकपा माओवादी तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आउँदाखेरि सहरको जाने मानेको बुद्धिजीवी काँध थाप्ने खगेन्द्र संग्रौला नै थियो, पक्कै पनि त्यो आम जनताले बुझेको कुरा हो। आजकल तपाईँ प्रचण्डसँग रिसाउनु भएको छ रे, नाता टोड्नु भएको छ रे, अन्जु पन्तको गीत जस्तो प्रचण्डसँग रिसायो खगेन्द्र संग्रौला, अब काँध थाप्ने मान्छे प्रचण्डलाई अलि त्यही थियो, अलिकति हर्ताकर्ता अब सकियो भन्ने टिप्पणी पनि आउँछन्।
है। यो यस्तो छ कि दिदी, मैले चाहिँ के भने मैले सधैँ परिवर्तनको एजेन्डालाई काँध थापेँ। जनजातिले पहिचानको मुद्दा उठायो, समानताको मुद्दा उठायो, मैले काँध थापेँ। मधेसीले समान अधिकार माग्यो, काँध थापेँ। थारूले समान अधिकार माग्यो, काँध थापेँ। त्यसै गरी गगन थापा, नरहरि आचार्य आदिहरूले सही कुरा मैले काँध थापेकै हो। पुष्पकमल दाहाल प्रचण्ड पनि त्यही नै हो। तर एजेन्डा त व्यक्तिले बोक्दो रहेछ। कसैले उठाएको तपाईँको एजेन्डालाई तपाईँले बोकेपछि लोकले के देख्ने रहेछ, फलानाको पछि लाग्यो, म त उनको चुनावको पछि लागेकै हो, मधेसमा 3 दिन घुमेकै हो। तर उनले आफ्नो एजेन्डा छोडेर उनी गए, आफ्नै एजेन्डा उनले छोडे, एजेन्डा मैले त बोकी नै रहेको छु।
बेला बेलामा नेत्र विक्रम चन्द र प्रकाण्ड भन्ने अर्का थरी मनुष्यहरूले जग्गा जग्गामा प्रेसर कुकर बम पड्काउने गर्छन्। तपाईँ तर्सिनुहुन्छ कि ठिकै गरेका छन् भन्ने लाग्छ?
यो चाहिँ कस्तो देखिन्छ भने म राजनीति धेरै राम्रो बुझ्ने मान्छे होइन कि। नेत्रविक्रम चन्द चाहिँ कति राजनीतिक मान्छे हुन् मेरो प्रश्न छ कि। उनलाई हिजोको जुन प्रचण्ड थियो नि, जाज्वल्यमान धुमधाम उत्पात, त्यस्तो हुने आकाङ्क्षा चाहिँ उनलाई छ होइन। तर तपाईँ एकचोटि बाटो, एकचोटि हिँडेको बाटो कहीँ पुगेर अल्मलिएपछि, टुङ्गोमा नपुगेपछि तपाईँ बाटो फेर्नुहुन्छ कि? त्यही हिजोको बासी बाटो हिँडेर कहीँ पुगिँदैन। उनले तपाईँको केही अब तोडफोड गर्लान् होइन, केही मान्छे मार्लान्, गाडी तोडफोड गर्लान्, मान्छेलाई दुःख देलान्, बेग्लै कुरा हो। त्यो बाटोबाट कहीँ पनि पुगिँदैन। तर राज्यको अधिकांश गतिहरू गतिविधि जनविरोधी र भ्रष्ट भएको हुनाले केही समय केही तातो रगत भएका युवाहरू त्यहाँ जाने सम्भावना चाहिँ छ।
हामीले लामो समयदेखि अखबारमा पछ्याउँदै आएको, तपाईँहरूका शब्दहरूदेखि प्रेम गर्दै आएको एकजना मनदेखि नै भेट्न चाहेको र दर्शकहरू समक्ष प्रस्तुत गर्न चाहेको व्यक्तित्व खगेन्द्र संग्रौलाको घरमै घोच्ने अवसर पायौँ। यो हाम्रो जीवनको लागि र दर्शकहरूको निम्ति पनि एउटा सौभाग्य हुनेछ भन्ने हामीले ठानेका छौँ। हामीलाई धेरै धेरै खुसी लागेको छ र महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँप्रति आभारी छु।
अनि म त दिलजी यो चाहिँ के भने जिन्दगीमा धेरै बाँचियो, धेरै लेखियो, धेरै बोलियो, अब चाहिँ कम बोल्न पाए हुन्थ्यो जस्तो लागिरहन्छ कि। किन त्यस्तो लाग्छ भन्दा सन्दर्भ त्यही हो, अनुहार त्यही हो, प्रवृत्ति त्यही हो है। एउटालाई बोकेर माथि लग्यो, आजको भोलि नै ठग निस्कन्छ माथि है। अनि एक किसिमको त्यो निराशा त होइन है, एक किसिमको उमेरजन्य थकान, केही न केही वितृष्णा जस्तो हुँदो रहेछ।
हजुर,
अनि म यसरी निष्क्रिय भएर पिँढीमै बसिरहेको मान्छेलाई खोज्दै दिलजी, बहिनी, भाइहरू आउनुभएकोमा धेरै धन्यवाद छ।
धन्यवाद। र दर्शकहरू, हामी कुरा गर्दैथ्यौँ खगेन्द्र संग्रौलाजीसँग र खगेन्द्र संग्रौला को हुनुहुन्छ भनेर मैले तपाईँहरूलाई पटक पटक भनिरहनु आवश्यक छैन। यहाँहरू उहाँका शब्दहरूदेखि वर्षौँदेखि परिचित हुनुहुन्छ र उहाँसँग हामी छोटो कुराकानी गऱ्यौँ र यस कुराकानी सँगसँगै आजको लोकान्तर सोबाट म दिलनिशानी मगर आज्ञा चाहन्छु। नमस्ते।